भर्ना भएका एक नेपालीको मृत्यु, विस्तृत विवरण आउन बाँकी। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय बैठक महोत्तरीको जलेश्वरमा जारी, संगठन र संसदीय गतिविधि सम्बन्धी प्रतिवेदन पेश। इजरायल र हमासबीच भएको युद्धविरामको समय 2 दिनका लागि थपियो। र मध्य प्रदेश पोखरामा जारी केपी ओली कप राष्ट्रिय T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
रुसी सेनामा भर्ना भएका एक नेपालीको मृत्यु भएको छ। रुसका लागि नेपाली राजदूत मिलन तुलाधारले राजकुमार रोकाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। घटनाका बारेमा विस्तृत सोधखोज भइरहेको उहाँले बताउनुभयो। मस्कोमा नेपाली दूतावासले मारिएका व्यक्तिबारे विस्तृत सोधखोजपछि आधिकारिक जानकारी गराउने तयारी भएको छ। रुस र युक्रेन बीचको युद्धका क्रममा केही नेपालीहरू पनि रहेको सूचना बाहिर आइरहेका बेला एक नेपाली मारिएकै घटना सार्वजनिक भएको हो।
पार्टी स्थापनाको एक वर्षको समीक्षा, वार्षिक योजना तथा महाधिवेशनको तयारी लगायत विषयमा छलफल गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक महोत्तरीको जलेश्वरमा बसिरहेको छ। गएको निर्वाचनमा प्रदेशमा उम्मेद्वार नउठाई मधेसको एजेन्डाबाट तर्किएको आरोप लागिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा पहिलो पटक केन्द्रीय बैठक गरेको हो। बैठकमा संगठनात्मक प्रतिवेदन पेश गरिएको छ। त्यस्तै प्रमुख सचेतक सन्तोष परियारले संसदीय दलको गतिविधिबारे एक प्रतिवेदन पेश गर्नुभएको रासोपा केन्द्रीय सदस्य प्रतिभा रावलले जानकारी दिनुभयो। महामन्त्री मुकुल ढकाल र सहमहामन्त्री कविन्द्र बोर्लाकोटीले महाधिवेशनको कार्यविधि र प्रक्रिया सहितको प्रतिवेदन पेश गर्ने र सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्ने कार्यतालिका तय भएको रासोपाले जनाएको छ। बैठक भोलिसम्म चल्नेछ।
गृह मन्त्रालयले देशभरका कारागारमा विपश्यना ध्यान शिविर सञ्चालन गर्ने भएको छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा बसेको बैठकले एक महिनाभित्रै नक्खु कारागारमा हुने 10 दिवसीय शिविरपछि अन्य कारागारमा पनि शिविर सञ्चालन गर्ने निर्णय गरेको हो। नेपाल विपश्यना केन्द्रका धर्मसेवक सुनिल शाहका अनुसार केन्द्रकै व्यवस्थापनमा शिविर सञ्चालन हुनेछ। व्यवस्थापन अवस्था अनुसार एकपटकमा 60-70 जनाले योग्य अभ्यास गर्नेछन्। केन्द्रीय कारागार सहित देशका 74वटा कारागार छन्। त्यस्तै यसअघि नक्खु, भीमफेदी, परासी र विराटनगर कारागारमा पहिलो चरणको शिविर सम्पन्न भइसकेको मन्त्रालयले जनाएको छ।
चितवनको भरतपुर महानगरपालिकाले भ्रमण वर्ष 2024को तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। पछिल्लो कार्यपालिकाको बैठकले भ्रमण वर्षका 50वटा भन्दा बढी कार्यक्रमलाई स्वीकृत गरेसँगै तयारी अन्तिम चरणमा पुगेको महानगरपालिकाकी सूचना अधिकारी मेनका पण्डितले जानकारी दिनुभयो। भ्रमण वर्षका लागि महानगरले 3 करोड़ र पालिका अन्तर्गतको पर्यटन शाखाले 1 करोड़ रूपियाँ बजेट विनियोजन गरेको पण्डितको भनाइ छ। त्यस्तै बागमती प्रदेश सरकारबाट 1 करोड़ रूपियाँ उपलब्ध गराउने प्रतिबद्धता आएको महानगरले जनाएको छ। भरतपुरले आफ्नो पहिचानका लागि संघर्ष गर्नु परेको अवस्थामा भ्रमण वर्षले महानगरपालिकालाई थप परिचित गराउने विश्वास आफूहरूले लिएको महानगरका पर्यटन विज्ञ विश्व सुवेदीले बताउनुभयो।
इजरायलमा आक्रमण गरेको हमास सशस्त्र समूहको नियन्त्रणमा रहेका विपिन जोशीको उद्धारका लागि चितवनको कृषि क्याम्पस रामपुरका विद्यार्थीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। अर्न एन्ड लर्न पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल पुगेका नेपाली विद्यार्थी जोशीको अवस्था र उद्धारका लागि पहल गर्न उनीहरूले सरकारसँग आग्रह गरेका हुन्। इजरायल हमासको अस्थायी युद्धविरामसँगै दुवैतर्फबाट बन्धक बनाइएकाहरूलाई छोड्ने क्रम जारी रहेका समयमा विपिन नछाडिएको उनीहरूले दुःख व्यक्त गरेका छन्। जोशीको रिहाईका लागि पहल गर्न सरकारसँग माग समेत गरेका छन्। कृषि क्याम्पस रामपुरका विद्यार्थी चेतराज जोशीले दुवैतर्फबाट बन्धक रिहाई भए पनि नेपाल सरकार भने जोशीको अवस्थाबारे बेखबर भएकाले आफूहरूले बाध्य भएर ध्यानाकर्षण गराइएको बताउनुभयो।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि त्यसको प्रभाव परेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,17,700 रूपैयाँ र तेजाबी सुनको मूल्य प्रति तोला 1,17,150 रूपैयाँ कायम भएको छ। मंगिर लागेसँगै सुनको मूल्य बढ्न थालेको हो। मंगिर 1 गते छापावाला सुन प्रति तोला 1,14,950 रूपैयाँमा कारोबार भएको थियो। हिजो सुनको मूल्य प्रति तोला 1,17,400 र तेजाबी सुनको मूल्य प्रति तोला 1,16,850 रूपैयाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य प्रति तोला 1,500 रूपैयाँ निर्धारण भएको छ।
कोशी प्रदेशको विशेष नगदेवाली चिया, अलैँची, अदुवा र अम्रिसो निर्यात वृद्धि भएको छ। पूर्वी नाका काकरभिट्टाबाट चालु आर्थिक वर्ष 2080-81 को त्रैमासिक अवधिमा 2 अर्ब 59 करोड 86 लाख रुपैयाँ मूल्य बराबरको 4,331 मेट्रिक टन जैविक चिया भारत निर्यात भएको काकरभिट्टा प्लान्ट क्वारेन्टिन कार्यालयले जनाएको छ। झापा, इलाम, पाँचथर, धनकुटा लगायत कोशी प्रदेशको जिल्लामा चियाको खेती हुँदै आएको छ। पछिल्लो समय नेपालको जैविक चियाको भारत लगायत युरोपको बजारमा माग बढिरहेको व्यवसायीहरूको भनाइ छ। पहाडी जिल्लामा धेरै उत्पादन हुने अलैँची, अदुवा र अम्रिसो पनि भारतीय बजारमा निर्यात हुँदै आएको छ। प्लान्ट क्वारेन्टिन कार्यालयका सूचना अधिकारी चन्द्रेश्वर ठाकुरका अनुसार आर्थिक वर्ष 2080-81 को साउन, भदौ र असोज महिनामा 1 अर्ब 20 करोड 80 लाख रुपैयाँ मूल्य बराबरको 1510 मेट्रिक टन अलैँची भारत निर्यात भएको थियो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र हमासबीच भएको युद्धविरामको समय 2 दिनका लागि थप गरिएको छ। पहिलो चरणको 4 दिने युद्धविरामको म्याद सकिएसँगै इजरायल र हमासले 2 दिनको समय लम्ब्याउन सहमत भएको मध्यस्थकर्ता कतार सरकारले जनाएको हो। थप 11 जना बन्दी छुटेसँगै हमासले रिहा गरेका बन्धकको संख्या 50 नाघेको इजरायलले जनाएको छ। पछिल्लो चरणमा इजरायलले 33 प्यालेस्टिनी बन्दीलाई रिहा गरेको बीबीसीले उल्लेख गरेको छ। युद्धविरामका लागि सहमति भएको थप 2 दिनमा हमासले महिला र बालबालिका गरी अन्य 20 जनालाई रिहा गर्ने प्रतिबद्धता जनाएको अमेरिकाको राष्ट्रिय सुरक्षा प्रवक्ता जोन कर्वीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच मानवीय सहायता, खाद्यान्न, इन्धन र औषधि बोकेका ट्रकहरू गाजामा प्रवेश गरेको छ।
भारतको पश्चिमी राज्य गुजरातमा चट्याङ लागेर 24 जनाको मृत्यु भएको छ। अन्य 23 जना घाइते भएका छन्। पछिल्लो 2 दिनदेखि हावाहुरी र असिना सहितको भारी वर्षा हुँदा जनजीवन प्रभावित भएको अल जजिराले जनाएको छ। राज्यको केही भागमा हिजोबाट वर्षा रोकिए पनि अन्य भागमा जारी रहेको वर्षाले विभिन्न ठाउँमा क्षति पुगेको गुजरातका स्थानीय अधिकारीहरूले जनाएका छन्। बेमौसमी वर्षाबाट 40 पशु चपैयाको पनि मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। भारतीय मौसम विज्ञान विभागले अझै राज्यका केही भागमा वर्षा जारी रहने पूर्वानुमान गरेको छ। गुजरातमा सन् 2019 को अगस्टमा आएको बाढीमा परी 31 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसंग। मध्य प्रदेश पोखरामा जारी केपी ओली कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा सुदूरपश्चिम प्रदेशले विभागीय टीम नेपाल पुलिस क्लबलाई 4 विकेटले हराएसँगै मधेस नेट रन रेटमा अघि रहँदै समूह सीको विजेताका रूपमा सेमी फाइनल पुगेको हो। यसअघि समूह एबाट गण्डकी प्रदेश र समूह बीबाट नेपाल एपीएफ क्लब सेमी फाइनल पुगिसकेका छन्। अब समूह डीबाट सेमी फाइनल पुग्ने टीमको टुङ्गो लाग्न बाँकी छ। पोखरा रंगशालामा 159 रनको लक्ष्य सुदूरपश्चिमले 18 ओभर 4 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरपश्चिमका किरण ठगुन्नाले 51 रनको अर्धशतकीय इनिङ्स खेले। पुलिसका राशिद खानले 3 तथा सुनिल धमला र सागर ढकालले समान 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 158 रन बनाएको थियो। पुलिसका ओपनर कुशल भुर्तेलले सर्वाधिक 67 रन जोडे पनि जितका लागि पर्याप्त भएन। यसैबीच अर्को खेलमा अहिले समूह डीका कोशी प्रदेश र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ।
काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबलमा आज चितवन फुटबल क्लब र काठमाडौँ रेजर्सबीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। साबिक विजेता काठमाडौँले पहिलो खेलमा स्पोर्टिङ इलाम फुटबल क्लबलाई हराएको थियो। चितवन भने पहिलो खेलमा पोखरा थन्डर्ससँग पराजित भएको थियो। घरेलु फुटबलका साबिक सर्वाधिक सफल प्रशिक्षक बालगोपाल महर्जन नेतृत्वको काठमाडौँ दोस्रो संस्करणमा समेत बलियो देखिएको छ। पहिलो खेलमा इलामलाई हराएर काठमाडौँले आफूलाई अब्बल साबित गरिसकेको छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। देवशिखा र पूजनी बिदा हुन्छौ। नमस्कार।